को बिचमा हिँडी हिँडी थाकेर यहाँ बेहाल भइसक्यो। हामी फर्किएको एभ्री वान। फ्रेसनेस भने आज पाएँ मैले। जमानामा वन मान्छे बस्थे अरे, अहिले त विलुप्त भइसक्यो। डाँडाबाट छराएर तल आमामामा यहाँबाट हो यस्तो छ नि, यस्तोमा काँसा खानी भन्ने ठाउँमा त। Hello, welcome back to my new vlog and new episode होइन। It's me Kiran Gharti Magar. आजको नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म दाइ र म जान लागेको वास्तवमा कहाँ जान लागेको भनेपछि आज एउटा ठाउँ छ, सो तपाईँलाई देखाउँछु, भिडियोमा बनिराख्नुहोस्। यसो भिडियो देखाउँछु, भिडियोले राम्रो ल्याउँछ, हेर्नु होला, प्रतिक्रिया दिनु होला होइन। आज अब स्टार्ट भयो, चलो। हावा लाग्छ क्या बढी, त्यही भएर माइक पनि छैन, मोबाइल पनि क्वालिटी राम्रो दिन्न, बनाइराख्ने। कहाँ छार्ने होला, हामी जानुपर्ने ऊ माथिको कालो डाँडा देखिरहेको छ नि, त्यही माथि, त्यही हो जान लाग्छ। के भन्छ यसलाई, यो गाउँको नाम पनि थाहा छैन। लु भुर्दियो क्या भाइ। हङपाक सङबाज, वाह, हङपात सङबाज केटा गाउँको नाम थाहा छैन, थाहा छैन कहाँ आइयो आइयो यार। बाइक त फेरि कुद्छ क्या फेरि बडा आमा खतरा देखाउँदो रहेछ। तर के गर्ने, मोबाइल राम्रो छैन। एकदम राम्रो भ्यू, एकदम रमणीय ठाउँ। आमा ठाउँ ठाउँमा बाटो फेरि खतरा हो नि, खतरा खतरा खतरा। घामले टुप्पी ताताइसक्यो। यता बाटो ठिक ठिकै रहेछ, घर पनि रहेछन्। स्कुल हो कतिसम्म रहेछ? फेरि पनि छ पो पर्ने रहेछ नि यता। हामी जाने त्यो माथिको डाँडा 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 माथि देख्यो यहाँको नजरा। आमामामा खतरा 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 छ, देखिरहेछ। स्याउली बजार है केटा, स्याउली बजार। बाटो नि छ नि, हो त्यही हो हामी जाने।
डबल कटिङ पो गरेको
यतादेखि
यहाँ
आमा यता फेरि डबल कटिङ तलै बाटोसँग मिसाउनलाई हो। यहीँ बसेर भ्याइन्छ होला। त घामले टुप्पी रन्काइसक्यो यार। बाटो देखो देखो, बाटो देखो देखो। हाम्रो दाइ फेरि राइडर हुनुहुन्छ, खासै डर लाग्दैन मलाई। माथिको ढुङ्गा खस्यो भने के होला? देखो भाइ देखो, काम चलिरहेको रहेछ मस्तले यहाँ। किन यस्तो खाल्डो भयो? काम त मस्तले सेट भएको छ।
कता कहाँ हो एकदम होइन यहाँ आएछ नि, यहाँ मान्छे पर न देख्योस् हिमाल भन्दा
के यहाँ काम गर्छ? आएको नजरा यस्तो खतरा छ नि, खतरा। केही कुरा गरौँ क्या। हामी जानुपर्ने यो डाँडा अरे, यो काँसाखानी अनि लारी गुराँस फुलेको हेरौँ न। आमामा, हामी जानुपर्ने त्यहाँ हो। दाइ अघि गएछ म जानु अघि सो टोइलेट गएको, म टोइलेट गएर फुल टिपेर आएको। अनि मलाई दाइले बोलाइसक्नुभयो, म कुद्नु पर्ने हुन्छ, घर जानुपर्ने हुन्छ भनेर भन्दा नि दाइ कहाँ जानुपर्ने अवस्था आयो होइन। अटो अप्ठ्यारो छ, त्यो भएर मुखमा हालेको। यहाँ पेट दुख्यो यार बढी, अनि मेरो पेट दुखिरहेको अवस्था। सो एभ्रीवान, हाम्रो टोलीहरूको बाइक चाहिँ यहाँ रहेछ। को बिचमा हिँडी हिँडी थाकेर यहाँ बेहाल भइसक्यो। घुम्न आएको के हो के भयो। अब झ्याम जाने त फेरि अब 5 किलो बाँकी छ, किलो बाँकी छ, 5 किलोमिटर है, किलो होइन 5 किलोमिटर बाँकी छ होइन। अब जाउँ। आजको जे होस् कन्टेन्ट पनि दामी मिल्यो यसो राइडमा दाइसँग भनेर हुन्छ यसरी। अरू त के होला, नयाँ नयाँ भिडियो आउँदैछन् हेर्न होला। अरू होला अब यही 2082मा एउटा बाइक आउँदैछ मेरो, टक्क कुन हो त्यो त थाहा छैन, ड्रिम बाइक आउला। जहिले पताउनुहुन्न त्यो पनि ठिकै छ, आउँछ एक दिन हो। यस्तै यस्तै डाँडामा चलाउने हो, त्यो डाँडा म देखाइदिन्छु तपाईँहरूलाई। त्यो डाँडाबाट छराएर तल आमामामा यहाँबाट हो यस्तो छ नि, यस्तोमा काँसाखानी भन्ने ठाउँमा त यार के भन्छ, नेपालको राष्ट्रिय जनावर डाँफी पाइन्छ अरे, अब डाँफी पाइन्छ अरे।
अरे राष्ट्रिय चरा डाँफे त्यो पाइन्छ अरे। जाउँ, let's go. जङ्गल त पुरा घना छ यहाँ, जङ्गल जनावर पनि पाइन्छन् जस्तो लागेछ मलाई। एकदम डर लागिरहेछ मलाई। यहाँ चराहरूको आवाज सुन्नुहोस् एकछिन। आमामा, तपाईँ देख्न सक्नुहुन्छ ढुङ्गा। अलि राम्रो देखायो भने ठिक छ, नत्र भने केही छैन। तर खतरा के यहाँ ठाउँ जे पनि। तल मुनितिर बाटो छ, हामी यहाँबाट जानु लाग्यो। अब त्यहाँ यस्तो रुखको प्वाल परेको छ नि, खतरा। यो चाहिँ अरिकालको भने हो मौरीको लागि खोर बनाउनलाई पनि हुनसक्छ। हेरौँ, यस्ता यस्ता ढुङ्गाहरू छन्, डाँफे पाइन्छ अरे। हेरौँ अब यस्तो यस्तो प्वालहरू पनि पाइन्छ। हामी त्यो दिउँ। यहाँ हाम्रै टोलीले पानी खाए जस्तो लाग्यो होला। कति उकालो हो, कति उकालो यार, उकालो गाह्रो छ यार, तनाव भइसक्यो। बाटो पनि थाहा छैन, सायद आज यतै रात पर्छ होला। तर यहाँ जङ्गल जनावर पनि खतरा पाइन्छन् जस्तो लागिरहेछ, डर लागिरहेछ कि त। जङ्गल कस्तो छ, यस्तो छ जङ्गल, जङ्गलै जङ्गल। यहाँ टार्जन मुभी पनि बन्यो जस्तो लाग्यो मलाई। यहाँ टार्जन मुभीको लागि यहाँ सबै कुरा देखाइएको छ। अवतार होइन, जे भए पनि टार्जन पनि भएको, टार्जन मुभी भयो। त्यस पछाडि अनि त्यो त के भन्छ, अवतार 1 2 त पहिले पनि भएको थियो, त्यसको कुरा नगरौँ। त्यस पछाडि पापी मान्छे 2 को सुटिङ पनि यहीँ भयो। त्यस पछाडि के पो थियो यार, बिर्सेँ यार, सबै थियो। त्यो चाहिँ यसरी टार्जन मुभीका यो यस्तो लहरा थियो, यहाँबाट चढेर ऊ त्यहाँ माथि जान्थे। हो, यही हो, देख्न सक्नुहुन्छ। जमानामा वन मान्छे बस्थे अरे, अहिले त विलुप्त भइसक्यो। यस्तो छ यार केटा। लाली गुराँस, लाली गुराँस भन्थ्यो नि केटा, लाली गुराँसको यहाँ बाटै छ। लास्ट तनाव छ यार, उकालो चढ्न गाह्रो भयो, सास बढ्यो बढ्यो। हेर्नु त घना जङ्गल, यस्तोमा डर लागिहाल्छ नि यहाँ। अब चाहिँ यहाँ अलिकता अब 1 घन्टा लाग्छ, तर हामी चाहिँ तलै छौँ। Let's see. हेर्नु, हामी चाहिँ यो रोडदेखि आएको, यो छ नि यो रोडदेखि। लास्ट गाह्रो हो यार, कहाँ पसिना भएर तर डर हो। यहाँ हावा नि कति खतरा लागिरहेको छ। दामी दामी। एभ्रिवान, हामी चाहिँ यति डाँडामा आएको। उता छन् हाम्रो भाइरल बोय, चिन्नुहुन्छ कि त? कति मुनि हो, कति मुनि, कति मुनि, कति मुनि। हामी त यति टपमा आएको। भिडियो बनाउने, एउटा अगाडि गएर बस्ने, यस्तो छ। हामी फर्किएको, हामी फर्किएको एभ्री वान। आज मजा आयो, मजा आयो, मजा मजा आयो क्या आज त।
एकजनाले चाहिँ गर्नुभयो यस्तै हुनुपर्छ क्या, बेला बेलामा फ्रेस होइन।
फ्रेसनेस भने आज पाएँ मैले, आज ताजापन पाइयो नि त एभ्रिबडी
गाइज।
गाइस। अन्त यता हुन्छ धेरै छ, कोही उताबाट जानुभएको छ, कोही उताबाट जानुभएको छ, म हामी यताबाट। अब मलाई एउटा आइफोन चाहिएको छ। अनि मैले मेरो यो विचारमा चाहिँ के भएन, यो मेरो धेरै थियो, यो कासा खानी भन्ने त नाम सुनेको थिएँ।
हजुर
केटाहरूसँग क्लोज क्याम्प आउने भनेको थिएँ कि म राति आएर भ्यू अरे त्यहाँदेखि चाहिँ त्यो पनि पाइन्छ अरे होइन, के अरे डाँफेहरू।
माथि
लामो भयो भिडियो, तर हेर्नु होला, हेरेर सब्सक्राइब नगरेको सब्सक्राइब, सब्सक्राइब गरेकोले सेयर सबै गर्नु होला। आजको भ्लग यहीँ हुन्छ।